विधान बमोजिम महाधिवेशन भए अबको 15 महिनापछि नेपाली कंग्रेसको 15औं महाधिवेशन हुनेछ। पार्टीको 15औं महाधिवेशन आउनु 15 महिना अघि नै नेताहरू भने नेतृत्व हत्याउने गरी अहिलेदेखि नै गुटगत राजनीतिलाई सक्रिय बनाउन थालेका छन्। सभापति देउवा समूहमै रहेका उपसभापति पूर्णबहादुर खड्का समेत देउवाले साथ छोडेपछि देउवालाई नै चुनौती दिने गरी आफ्नो गुट सक्रिय बनाउन लागि परेका छन्। वर्तमान सरकारमा कर्णालीबाट प्रतिनिधित्व गर्दै वन मन्त्री बनेका एन बहादुर शाही, कर्णाली प्रदेशका जीवनबहादुर शाही र राजीव विक्रम शाहलाई समेत आफ्नो समूहमा रहेको भन्दै खड्काले देउवामाथि दबाब बढाउँदै लगेका छन्। उपसभापति खड्काले 15औं महाधिवेशनमा देउवाकै समर्थनमा सभापतिमा लड्ने तयारी गरिरहँदा देउवाले पत्नी आरजु देउवालाई अघि सारेपछि खड्का झस्किएका छन्। तर देउवामाथि हस्तक्षेप गर्ने गरी भने उनले दबाब बढाउन सकेका छैनन्। लोकतान्त्रिक पार्टीमा गुटगत भन्दा पनि विचार समूहको शक्ति सङ्घर्ष हुनु स्वाभाविक भएको भन्दै पार्टी सभापतिले यसलाई सामान्य रूपमा लिएको र पार्टीमा सबैले मिलाएर लाने देउवा निकट नेताहरूको भनाइ छ।
शक्ति केन्द्रहरूको कारणबाट पार्टी कमजोर हुँदैन। शक्ति केन्द्रहरूको कारणबाट पार्टी अरू बलियो भएर थप मजबुत भएर जान्छ। तर शक्ति केन्द्रहरूको व्यवस्थापन कसरी गरिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। शक्ति केन्द्रहरूको व्यवस्थापन भनेको हामीले दुईटा लडाइँहरू लड्नुपर्ने हुन्छ। एउटा पार्टीको आन्तरिक जीवनको लडाइँ हुन्छ, अन्तर्पार्टी सङ्घर्ष हुन्छ, एउटा बाह्य पार्टी सङ्घर्ष हुन्छ। हामीले अन्तर्पार्टी सङ्घर्ष त लोकतान्त्रिक पार्टीभित्र हुन्छ हुन्छ, सभापतिसँग नजिक भन्ने मान्छेहरूले पनि त्यो कुराहरू भन्ने गर्नुहुन्छ। तर सभापति भनेको त सभापति हो, पार्टीको नेता हो, एउटा गुटको मात्र नेता हुँदैन। त्यस कारणले गर्दाखेरि शक्ति सन्तुलन गरेर उहाँ अगाडि बढ्नु भएको छ, शक्ति केन्द्रहरूको व्यवस्थापन गरेर उहाँ अगाडि बढ्नु भएको छ र भोलिका दिनमा पनि उहाँले त्यसै गरी नै अगाडि बढ्नुहुन्छ र पार्टीलाई एक ढिक्का बनाएर लैजानुहुन्छ।
यता पहिलादेखि नै सभापति देउवालाई टक्कर दिँदै आएका शेखर गगन समूह पनि 15औं महाधिवेशनमा देउवा पक्षलाई रोक्ने दाउमा लागि परेका छन्। 14औं महाधिवेशनमै भिडेका शेखर कोइराला 15औं महाधिवेशनमा सभापति बन्ने गरी आफ्नो गुटलाई सक्रिय बनाइरहेका छन्। तर यो गुटमा पनि सभापतिमा शेखर कि गगन थापा भन्नेमा विवाद छ, किनकि शेखर र गगन दुवैले आगामी महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिने गरी तयारी गरिरहेका छन्। यही अवस्थालाई मध्यनजर गर्दै शेखरले त नाताले बहिनी पर्ने सुजाता कोइरालालाई आफ्नो सचिवालयमा बोलाएर आफ्नै पक्षमा बोल्न लगाइसकेका छन्। नेताहरूले भने गुटगत प्रतिस्पर्धालाई शक्ति सङ्घर्षको रूपमा व्याख्या गर्ने गरेका छन्।
यस्तो छ, अब कुनै पनि राजनीतिक पार्टीभित्र विविध विषयमा छलफल हुन्छ। छलफलमा चाहिँ पार्टी नेतृत्व लगायत सबै नेताहरूले छलफलमा भाग लिन पाउनुहुन्छ र छलफलमा जे निष्कर्ष निस्किन्छ नि त्यो चाहिँ पार्टी नेतृत्वले चाहिँ त्यो निष्कर्षलाई लागू गर्नुभयो भने त्यो पार्टीलाई त्यसले चाहिँ निश्चित रूपमा फाइदा पुग्छ भन्ने लाग्छ मलाई।
कंग्रेसको गुट शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, शेखर गगनमा मात्रै सीमित छैन। प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ पनि सानो गुट चलाएर लेनदेन गर्ने गरेका छन्। गुटै गुटको लडाइँले 15औं महाधिवेशन समयमै नहुने खतरा पनि देखिन्छ, किनकि सभापतिलाई एक वर्षसम्म महाधिवेशन नगरी कार्यकाल लम्ब्याउने सुविधा विधानले नै दिएको छ।